पार्टी सभापतिज्यूको आफ्नो अधिकार, उहाँले चाहिँ अधिकार माग्नु भएको, प्रयोग गर्न खोज्नु भएको, त्यस कारणले धेरै अगाडि नै जिल्ला अदालतबाट यो चाहिँ अनुमति प्राप्त भएको थियो। तर त्यो अब के कारणले ढिला भयो भन्ने विषयमा यसका बहस अलि पछाडि गरौँला, अहिले नै यसमा धेरै बहस नगरौँ।
भनेको अब छिट्टै काठमाडौँ आउँदै हुनुहुन्छ सभापति?
आउनुहुन्छ भन्ने हाम्रो पनि बुझाइ छ,
मानिलियो जस्तो अब यो निर्वाचन
भनेको कति दिनमा, यो हप्ताभरिमा आउनुहुन्छ?
आउनुहुन्छ होला भन्ने आशा गरौँ होइन। अब फेरि मलाई त्यो ठ्याक्कै मैले त्यो उहाँको प्रक्रियामा मैले सही छाप नगर्ने भएको कारणले सही छाप गर्नेहरूले सही छाप गरेर प्रक्रिया पुरा गरेर ल्याउनु पर्ने भएको हुनाले मेरो बुझाइमा एक हप्ताभित्र जनताले चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले बोल्ने दिन चाहिँ प्रधानमन्त्रीज्यूबाट जनताका विषयमा कस्ता कस्ता कुराहरू आउला, सुधारका कुरा आउला, भ्रष्टाचारका विषयहरू आउला, त्यसपछि सुशासनका कुराहरू आउला, अनि मन्त्रीहरूलाई निर्देशन दिनुहोला भनेर अपेक्षा गरेको हुन्छ जनताले।
आशा छ।
त्योभन्दा फरक दिनुभयो उहाँले। सामान्य प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री भएर दिनुपर्ने भन्दा फरक दिनुभयो, त्यसमा दुःख लागेको छ, यति हो, अरू केही छैन। म जहाँ जुन पदमा बसेर काम गर्नुपर्छ म तयार छु। म पार्टी निर्माणमा आएको मान्छे हो र हामीले चाहिँ उहाँले चाहिँ हामी त दीपक बोहराले यो पार्टीको सिड रोप्ने मान्छे हो, बिउ रोप्ने मान्छे हो। त्यस कारणले दीपक बोहराले त्यो एउटा इमान्दारिता, त्यो एउटा चाहिँ चौडा छाती गर्नुभयो। त्यस कारणले सहमहामन्त्रीको कुरा पनि एउटा महिला सहमहामन्त्रीको पद खान खोज्यो भनेर पनि न्युजमा मैले देखेँ, पढेँ। त्यो केही होइन, हामीसँग 3जना सहमहामन्त्री हुनुहुन्छ, त्यसमध्ये दुईटा खाली छ, दुईटा खाली छ।
दुईजना पुरुष छ बन्न पाउनुहुन्छ भन्छ। हजुर,
साथीहरूले यो बुझ्नुपर्छ, 3जना सहमहामन्त्री मध्ये दुईजना खाली छ। त्यो दुईजना खाली मध्ये एकजना सहमहामन्त्री चाहिँ हामीले काम गर्नका लागि, दीपक बोहरा भनेको चाहिँ यो पार्टीमा काम गर्ने नेता हो। काम गर्ने नेतालाई हामीले चाहिँ उहाँ सचिवालय सदस्य आज पनि हो, उहाँ सहकोषाध्यक्ष होस् या नहोस्, उहाँ चाहिँ आज पनि सचिवालय सदस्य हो। सचिवालय भनेको यो पार्टीको चाहिँ केन्द्रीय समिति भन्दा केन्द्रीय समिति बैठक बस्न नपाउँदाखेरि दुईटा बैठकको बिचमा बस्ने सचिवालय हो। त्यो भनेको अत्यन्तै महत्त्वपूर्ण चाहिँ एउटा जिम्मेवारी हो, पदाधिकारी हो। त्यसमा आज पनि दीपक बोहरा कन्टिन्यू हुनुहुन्छ। र सहमहामन्त्रीको विषयमा पनि उहाँलाई काम गर्नको लागि हामीले सहमहामन्त्री सचिवालयबाट एक मतले पास गरेर सचिवालयबाट अनुमोदन गर्न केन्द्रीय समितिमा लगेको हो। केन्द्रीय समितिको केही साथीहरूले अलिकति हामीले पनि पहिले सबै थाहा पाउनु भए राम्रो हुन्थ्यो, होइन, त्यसलाई त्यो एजेन्डा हेर्नुहोस्, बैठक भनेको सबै कुरा एजेन्डामा लेखिएको मात्रै बहस हुन्छ भन्ने होइन।
कोशीमा मान्यले झन् एजेन्डामै नभएको विषय प्रस्तुत गर्नुभयो भन्नुभएको छ।
केन्द्रीय समिति भनेको चाहिँ पार्टी निर्माण गर्नलाई कति चाहिँ एजेन्डाभन्दा बाहिरको कुराहरू बहस गर्नुपर्छ। हामी पार्टी निर्माणको क्रममा छौँ, न कि हामी चाहिँ 50 वर्ष भएको पार्टी होइन, तेस्रो वर्ष भर पुरा गर्दैछौँ। त्यस कारणले केन्द्रीय समिति अनुमोदन गर्न लाग्दा साथीहरूले चाहिँ होइन यसलाई अलिक बढी बहस गरौँ न, छलफल गरौँ, किनभने दुइटै सहमहामन्त्री पो एकैचोटि राख्न सकिन्छ कि हामी किन खाली राख्ने एउटा, यो यसलाई हामीले हरेक कुरालाई हामी सकारात्मक रूपमा चाहिँ लिँदैनौँ क्या। त्यस कारणले यो केही पनि भएको छैन। यसलाई चाहिँ यो मिडियालाई कन्टेन्ट पाएको हो क्या। म धन्यवाद दिन चाहन्छु हाम्रा साथीहरूलाई जसले मिडियालाई कन्टेन्ट
मान्छे अब
सम्भावना छ कि छैन?
दिनुभयो।
दीपक बोहरा सहमहामन्त्री बन्ने सम्भावना अझै जीवितै छ।
तपाईँहरूको
ए त्यो मजासँग छ साथी हो, मजासँग छ। त्यहाँमाथि हामी यो अहिले जति पनि पदहरू छ, मेरो पद, अर्को साथीको पद भनेको महाधिवेशनसम्मका लागि हो। यो कुरा पनि क्लियर हुनुपर्छ। हामीहरू महाधिवेशनसम्मका लागि हो। त्यस कारणले चाहिँ अब बाँकी पदहरूमा हामीले मनोनित गर्नलाई जसलाई पनि मनोनित गर्न सक्छ केन्द्रीय समितिले। त्यस कारणले यो कुनै नौलो केही गाह्रो केही नयाँ कुरा होइन।
मान्छे अब सदनमा हजुरहरू यसरी नै आउने जाने अनि बहिष्कार गरेर जाँदा समेत सभामुखले या संसदले कुनै तदारुकता नदेखाउने यतिकै कहिलेसम्म चल्छ मान्यज्यू?
त्यो चाहिँ मेरो अनुरोध सरकार पक्षलाई सोधिदिनु भयो भने उहाँहरूबाट उत्तर खोज्नु पऱ्यो, किनभने हामी सरकारले चाहिँ यो छानबिन गर्नु पऱ्यो, जहाँ चाहिँ गलत भएको छ, मान्छे बेचिएका छन्, मान्छेमाथि तस्कर भएको छ, यसमा गर्नु भने सरकारले जिम्मेवार बनाउनु खोजेको नि हामीले। यो भयो भने त तपाईँ म मात्रै होइन, जति बेचिनु भयो उहाँहरूलाई उद्धार गर्नु पऱ्यो। भोलिका दिनमा नबेचियोस् भने हामीले नियम बनाऊ, कानुन बनाऊ, विधि बनाऊ, होइन तपाईँको चाहिँ सिस्टम बनाऊ भन्दाखेरि सरकारले सुन्नु परेन र यो तपाईँ हामी सबै जनताको लागि भने होइन र हामीले राजसभाको लागि भनेको हो। राजसभाको नेता बेचियो त्यस कारणले उद्धार गर भनेको हो र नेपाली जनता बेचियो, नेपाली जनता जो मान्छे गरिब दिनदुखीहरू विदेशमा आफ्नो चाहिँ घर परिवार पाल्न जानुपर्ने मान्छेहरू ठगियो, त्यस कारणले यो गर्नु हुँदैन। त्यसो भने कहाँबाट ठगियो त भन्दाखेरि सरकारबाटै ठगियो भने हो। त्यस कारणले हामी हाम्रो आन्दोलन जारी नै छ। हामी सरकारले हाम्रो आन्दोलन बुझेर यो चाहिँ जनताको लागि गरेको आन्दोलन हो, राजसभाको आन्दोलन होइन भनेर सरकारले बुझेर सरकारले यसको कति सक्यो छिटो हामीसँग संवाद गरेर यसलाई टुङ्ग्याउने जिम्मेवारी सरकार।
अनि अब यो रविजीलाई चाहिँ काठमाडौँ ल्याउने कुरा पनि अहिले निकै चर्चामा छ। तपाईँहरू त्यहाँ पुग्नु पनि भएको, पटक पटक संवाद पनि भइरह होला। के छ अहिले गृहले अलिकति सफ्ट कर्नर देखाइरह हो? हिजो अभिव्यक्ति पनि दिनुभएको थियो समितिमा गृहमन्त्रीले के सन्दर्भमा?
यो पार्टी सभापतिज्यूको आफ्नो अधिकार, उहाँले चाहिँ अधिकार माग्नु भएको, प्रयोग गर्न खोज्नु भएको, त्यस कारणले धेरै अगाडि नै जिल्ला अदालतबाट यो चाहिँ अनुमति प्राप्त भएको थियो। तर त्यो अब के कारणले ढिला भयो भन्ने विषयमा यसका बहस अलि पछाडि गरौँला, अहिले नै यसमा धेरै बहस नगरौँ।
भनेको अब छिट्टै काठमाडौँ आउँदै हुनुहुन्छ सभापति?
आउनुहुन्छ भन्ने हाम्रो पनि बुझाइ छ,
मानिलियो जस्तो अब यो निर्वाचन
भनेको कति दिनमा, यो हप्ताभरिमा आउनुहुन्छ?
आउनुहुन्छ होला भन्ने आशा गरौँ होइन। अब फेरि मलाई त्यो ठ्याक्कै मैले त्यो उहाँको प्रक्रियामा मैले सही छाप नगर्ने भएको कारणले सही छाप गर्नेहरूले सही छाप गरेर प्रक्रिया पुरा गरेर ल्याउनु पर्ने भएको हुनाले मेरो बुझाइमा एक हप्ताभित्रमा आउने।
आशा छ। र मानवाधिकारले एक खालको आफ्नो धारणा राखिसकेको छ र बडो चर्चामा आएको विषय चाहिँ यो वृत्ता पत्रिकाले चाहिँ जसरी चाहिँ एसी छ एसी छ भनेर ब्रेकिङका ब्रेकिङ दियो, त्यो वास्तविकता के हो तपाईँ ठ्याक्क भन्नुहोस् न उपसभापति सभापति।
त्यो चाहिँ पार्टी सभापतिज्यू बस्नुभएको हो कारागारमा, म बसेको होइन। त्यस कारणले पार्टी सभापतिज्यूसँग मात्रै त्यसको उत्तर हुन्छ, किनभने मैले देखेको छैन। त्यहाँमाथि पत्र पत्रिकाले मानवाधिकार अनि मानवाधिकारले गएपछि त उहाँहरूले भन्नुभयो होला नि त त्यहाँ एसी छ कि छैन, के छ कसो छ। त्यस कारणले त्यो चाहिँ कुनै बेला पार्टी सभापतिज्यूसँग नै सोध्ने मौका मिल्छ हजुरहरूलाई, त्यति बेला सोधौँ।
कारागारहरूको यो दुरावस्थालाई देखेर के भन्नुहुन्छ?
त्यसमा त मैले धेरै अगाडि भनिरहेको छु, नेपालको सबै कारागारहरूमा त्यहाँ पनि 200 बन्दी बस्नुपर्ने ठाउँमा 600 भन्दा बढी बसिएको छ भन्ने कुरा यो चाहिँ देशैभरिको अवस्था हो, यो विकराल अवस्था हो। सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनबाट बोल्दाखेरि चाहिँ यस्ता सुधारका कुराहरू बोल्नुपर्ने, तर त्यो हामी अपेक्षा गर्छौँ तर आउँदैन, दुर्भाग्य।
यो दीपक बोहराको केसलाई लिएर होइन मान्यज्यू,
एउटा अन्तिम, जस्तै मेरो एउटा अन्तिम प्रश्न, यो पार्टीभित्रै अलिकति आन्तरिक द्वन्द्वमा पनि राष्ट्रपा गयो भन्ने कुरा आइरहेछ, जसरी सहमन्त्री महामन्त्री र
अबको 10 वर्ष पछाडि त्यो प्रश्न गर्नुहोस् अनि उत्तर दिन्छु, त्यति बेलासम्म मेरो पार्टीमा त्यो
जस्तो अब रवि लामिछानेसँग निकट मान्छेलाई अलिकति पाखा लगाउन खोजिरहेको हो कि भन्ने किसिमका भाष्यहरू आइरहेका छन्।
त्यस्तो छैन।
जसरी दीपक बोहरालाई यसअघि सहमहामन्त्री पदमा अनि हिजो सहकोषाध्यक्ष पदमा पनि त्यस्तो गर्दाखेरि त्यस्तो हुन लागेको, अलिकति दुई भागमा विभाजन हुन लागेको राष्ट्रपा।
होइन। तपाईँको दीपक बोहरा पहिला यो कुरा बुझ्नुपर्छ, यो मिडियाको यो गलत भाष्य चिरौँ यसमा साथीहरूले यत्रो धेरै साथीहरूले यो देखाइरहनु भएको छ। दीपक बोहराजी सहकोषाध्यक्ष हो, उहाँ चाहिँ हाम्रो महाधिवेशनसम्म सहकोषाध्यक्ष नै बस्ने तयारीमा थियौँ हामी, तर हामीले चाहिँ विधान संशोधन गऱ्यौँ। बिचमा विधान संशोधन गरेर महाधिवेशन पछाडि चाहिँ हाम्रो एकजना सहकोषाध्यक्ष हुने भनेर हामीले विधानमा लेख्यौँ र त्यो विधान चाहिँ तपाईँको अध्यावधिक भएर आउने भयो निर्वाचन आयोगबाट। निर्वाचन आयोगले तपाईँहरूसँग दुईजना सहकोषाध्यक्ष हुनुहुन्छ, एकजना सहकोषाध्यक्ष हटाउनु पर्यो किन अध्यावधिक गर्न मिलाउनु पर्यो, टेक्निकल इस्यु है यो, यहाँहरूले एकदम स्पष्ट बुझ्नुपर्छ। अनि त्यसपछि दीपक बोहराजीले ससम्मान उहाँले चाहिँ हाम्रो बसुमाया तामाङ जो चाहिँ स्थापना कालदेखि सहकोषाध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ हामी चाहिँ क्लस्टरको कुरा गर्छौँ, हामी समावेशिताको कुरा गर्छौँ, त्यस कारणले उहाँ महिला पनि आदिवासी जनजाति पनि, त्यस कारणले उहाँलाई सहकोषाध्यक्ष राखौँ निरन्तरता। म अहिले राजीनामा दिन्छु।
पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू सम्पूर्णलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पुनः स्वागत छ। धेरै विषय प्रवक्ताज्यूले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आज केन्द्रीय उद्योग तथा वाणिज्य विभागको 20औं बैठक सम्पन्न भएको छ र त्यो बैठकले केही साथीहरूलाई जिम्मेवारीमा अनुमोदन गरेको छ। विशेष गरी लीलाराज ढकाललाई केन्द्रीय उद्योग तथा वाणिज्य विभागको उपप्रमुखको रूपमा अनुमोदन गरेको छ। त्यसै गरी देवेन्द्र राज बर्तौलाजीलाई सदस्य, उहाँ बागमती प्रदेशबाट हुनुहुन्छ र पारसमणि गेलालजीलाई पनि केन्द्रीय उद्योग वाणिज्य विभागको सदस्यको रूपमा अनुमोदन गरिएको छ। यद्यपि धेरै अगाडिदेखि हामीसँग अरू साथीहरू पनि जोडिएर केन्द्रीय उद्योग तथा वाणिज्य विभागले गतिविधिहरू गरेर आइरहेको छ। विशेष गरी उद्योग तथा वाणिज्य क्षेत्रसँग जोडिएका व्यवसायहरूका समस्या, त्यो समस्याको सुनवाई र सरकारसँग खबरदारी गर्ने काम गरिरहेको छ। र आजको बैठकले विशेष गरी उत्तरी नाकाबाट आयात गर्ने व्यवसायहरू, आयात गरेर यहाँ व्यवसाय गर्ने व्यवसायहरू यतिखेर ठुलो मारमा परेका छन्। यो यतिखेर दैविक प्रकोपभन्दा पनि विपद, बाढी र विपदले निकै ठुलो क्षति गरेको छ र उत्तरतिरबाट आयात गरिएका सामग्रीहरू यतिखेर उत्तरी नाकामा नै अलपत्र परेको हुँदाखेरि उहाँहरूको यो चाडपर्व लक्षित सामग्रीहरू जुन ल्याएर उत्तरी नाकामा अलपत्र परेका छन्, ती त्यहाँ नाकामा अलपत्र परेका सामानलाई कम्तीमा काठमाडौँसम्म ल्याउनको लागि र ल्याएर बजारमा पुर्याउनको लागि सरकारको तर्फबाट गर्नुपर्ने पहल कदमीको लागि हामीले सरकारलाई खबरदारी गर्ने निर्णय गरेका छौँ र त्यस सम्बन्धी ध्यान आकर्षण गराउने पनि कुरा राखेका छौँ। त्यो बाहेक अरू पनि थुप्रै व्यवसायहरूका समस्या छन्। ती व्यवसायिका समस्याहरूका बारेमा हामीले कानुनमा खेल्नुपर्ने, कानुन बनाउने प्रक्रियामा खेल्नुपर्ने भूमिका र पोलिसीगत रूपमा सरकारलाई गर्नुपर्ने खबरदारी का पाटामा हामीले काम गर्ने गरी आजको बैठक सम्पन्न गरेका छौँ। म यति नै कुरा राखेर फेरि प्रवक्ताज्यूलाई यहाँ जिम्मेवारी हस्तान्तरण गर्दछु। प्रवक्ताज्यू प्लिज।